हामीसँग चाहिँ सिप छ, हामीसँग सर्टिफिकेट छ, हामीसँग रिसर्च छ, हामी पढाउन सक्छौँ, हामी पार्ट टाइम पढाइरहेको पनि छौँ। 250 जति त 300 जति त हामी पढाइदिन्छौँ त अहिले। अनि किन निजी मेडिकल कलेज, निजी मेडिकल कलेज भनेर त्यतै मात्रैको बहस किन चलाउनु पऱ्यो? त्यसले गर्दा म काठमाडौँमा छैन, काठमाडौँ बाहिर छु। काठमाडौँभित्र के के चाहिँ मिटिङहरूमा के के भएको छ त्यो त मलाई थाहा भएन। होइन भने यति सिम्पल कुरा जस्तै चाहिँ तपाईँको 800 जनामा 400 जना त हामीले कभर गर्न सक्छौँ त। पैसा दिनै पर्छ, निर्वाह त दिनै पर्छ, यो संसारभरिको चलन हो। यहाँ पनि यो नबुझे कसैले होइन। अब यसमा चाहिँ बिचबिचमै प्ले गर्ने कुराहरू भइरहेको छ। त्यसले गर्दा चाहिँ यो सुतिरहेको मान्छेलाई उठाउनु सजिलो हुन्छ, सुतेको एक्टिङ गरेको मान्छेलाई उठाउनु गाह्रो हुन्छ भने जस्तै चाहिँ यो सबैजना चाहिँ सुतेको एक्टिङ गरिरहेका हुन्, नबुझेको कुरा केही होइन र यो प्रष्ट रूपमा निर्वाह भत्ता पाउनै पर्छ भन्ने नै हाम्रो दृष्टिकोण हो। यो बिरामीहरूले जस्तै आज बन्द गरी बिरामीहरूले दुःख पायो नि त, यो स्वास्थ्य जस्तो ठाउँमा, उपचार जस्तो ठाउँमा हामीले आज बन्द गर्नु पऱ्यो ओपिडी सेवाहरू, आउटडोर सर्भिस बन्द भयो, धेरै बिरामीहरू फर्किनु भयो, अपरेसन गर्नलाई चाहिँ तपाईँको पालोमा राखेको बिरामीहरू क्यान्सल भयो। त्यसले गर्दा यो आफैमा दुःखद पक्ष हो र यो निरन्तर हुनुहुन्न, यसको छिटै समाधान गर्नुपर्छ भन्ने चाहिँ म अहिले चाहिँ मेडिकल सुपरिन्टेन्डेन्टको तर्फबाट नेपाल चिकित्सक सङ्घलाई र सम्बद्ध पक्षहरूलाई म हार्दिक अनुरोध गर्दछु। यो 16औँ तपाईँ चिकित्सा शिक्षा आयोगको 16औँ बैठकमा चाहिँ उहाँहरूलाई 8औँ तहको मेडिकल अफिसर सरह हामीले निर्वाह भत्ता दिनुपर्छ भन्ने कुरो पास भएको छ। पास भइसकेपछि चाहिँ पढाउन लागि उहाँहरूले सिट एप्लाई गरिसकेपछि अथवा सेल्फ एप्रेजल फर्म भरिसकेपछि त्यो त चिकित्सा शिक्षा आयोग, स्वास्थ्य मन्त्रालय, नेपाल सरकारले भनेको कुरा त मान्नु पऱ्यो नि त। हाम्रो सरस्वती बुझ्दाखेरि हाम्रो कुरा त्यो हो। उहाँहरूले चाहिँ कस्ट बेनिफिट एनालाइसिसबाट व्याख्या गर्नुभयो होला, उहाँहरूको फाइदामूलक संस्था हुनु पऱ्यो प्राइभेट भइसकेपछि, त्यो सन्दर्भमा उहाँहरूका आफ्ना कुराहरू होलान्, त्यो छुट्टै पक्ष भयो। तर चाहिँ राज्यले भने नमान्ने, सरकारले भने नमान्ने, चिकित्सा शिक्षा आयोग जुन चाहिँ यो सन्दर्भमा सबैभन्दा बलियो चाहिँ अङ्ग हो, बलियो राज्यको निकाय हो, उसले भने नमान्ने, त्यहाँको निर्णय भने अनादर गर्ने, यो चाहिँ त्यति धेरै सहज चाहिँ लाग्दैन।
डाक्टर साहब, जस्तो यो अस्तित्वको लडाइँ जस्तो देखियो कि पछिल्लो समय, जस्तो दिन पनि चाहने, दिन्छौँ पनि भन्ने होइन, र कतिपय आन्दोलन फेरि गरिरहनु पर्ने, यसले गर्दा बिरामीलाई तपाईँको विद्यार्थी स्वयंलाई पनि अप्ठ्यारो स्थिति हामी देख्छौँ। त्यसले गर्दाखेरि चुरो कुरो के हो र यसको समाधान कसरी गर्न सकिन्छ?
एकदम सही प्रश्न सोध्नुभयो, धन्यवाद। यसको समाधान सजिलो पनि छ क्या। समाधान भनेको एक नम्बरमा के छ भने निजी मेडिकल कलेजहरूले त्यति धेरै स्टाइपेन्ड दिनै नसक्ने हो भने कति कोटालाई चाहिँ उहाँहरूले दिन सक्ने हो त्यति कोटा मात्रै उहाँहरूले माग्नु पऱ्यो होइन। 5वटा मागिराख्नु भएको छ भने दुईवटा माग्नुहोस्, दुईवटालाई दिनुहोस्, तपाईँ तिनवटा नदिनुहोस्। नदिन्छु भनेर त तपाईँले दिन्न, निजी मेडिकल कलेजले हामी दिन्नौँ भनेर त उपाय नै छैन कि, त्यो दिनै पर्छ कि। त्यो इन्टरनेसनल चाहिँ यो प्राकृतिक न्यायको सिद्धान्त नै त्यही हो। पोस्ट ग्रेजुएट मेडिकल एजुकेसन गरेका मान्छेलाई स्टाइपेन्ड दिनुपर्छ, त्यो प्राकृतिक न्यायको सिद्धान्त पनि त्यही हो, संसारमा चलेको चलन पनि त्यही हो। अब यसको उपाय अहिले तत्काललाई के छ भने यो माननीय मन्त्रीज्यू प्रदीप पौडेलजीले पनि भनिसक्नु भएको छ, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको सिनियर बैठकमा म आफै पनि चाहिँ त्यो सभामा म उपस्थित थिएँ। त्यहाँ कुरो भएको छ, किनभने तपाईँको नेपालका जति सङ्घीय अस्पतालहरू छन्, 500 बेडभन्दा माथिका अस्पतालहरू छन्, त्यहाँ मनज्ञ चाहिँ तपाईँको शिक्षकहरू छन् जसले पोस्ट ग्रेजुएट पढाउन सक्छन् र विशेषज्ञ डाक्टरहरू छन् जसले पोस्ट ग्रेजुएट पढाउन सक्छन्। र चिकित्सा शिक्षा आयोगले नै नेपाल सरकारका सङ्घीय अस्पतालहरूमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत पोस्ट ग्रेजुएट पढाउनको लागि भनेर 250 सिट छुट्याइदिइसकेको छ त।